उनीहरूले आवाज उठाएर चाहिँ राजा नै स्थापित गर्न खोज्छ भने त्यसमा चाहिँ युवा संघ सशक्त प्रतिकार गर्न तयार छ। थोरै सङ्ख्यामा उपस्थित भएर चाहिँ राजा ल्याउने गफ गरिरहेको छन्। कता कता देश निर्माण गर्न खोजिरहेको राजाको शासन पनि हामीले देख्यौँ, राजाको शासनमा पनि हामी नै थियौँ, तर त्यो शासनले यो देश डेभलप भएको थियो भने आज हामीले सङ्घर्ष गर्नुपर्ने थिएन। हामीले सुनिरहेका छौँ राजावादीहरूले राजा ल्याउने भनेर एक किसिमको आन्दोलन गर्ने। आजको स्वयंसेवक भेलामा चाहिँ देशैभरका जो युवाहरू आउनुभएको छ उहाँहरू चाहिँ जिल्ला कमिटीबाट चाहिँ सिफारिस भएर छानिएर आउनुभएका कमरेडहरू हुनुहुनेछ हैन। कस्ता कार्यक्रमहरू चाहिँ ल्याउँदाखेरि चाहिँ युवाहरू चाहिँ स्वदेशमा नै आत्मनिर्भर हुन्छन्, स्वदेशमा नै रोजगारसँग जोडिन्छन् र उनीहरूलाई उत्पादनसँग जोड्नका निमित्त पनि युवा सङ्घले खेल्नुपर्ने भूमिकाहरू चाहिँ यो भेलाबाट चाहिँ हामी सार्वजनिक गर्नेछौँ। हामीले विभिन्न चरणका एडभोकेसीहरू गर्दछौँ, कुनै भेलाको माध्यमबाट गर्छौँ, कुनै एउटा इन्डोरको माध्यमबाट गर्दछौँ। म निरज पौडेल, म राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटीको सचिव, अहिले कोशी प्रदेशको सङ्गठनको तर्फबाट इन्चार्जको रूपमा छु। आज हामीले चाहिँ राष्ट्रिय कार्यकर्ता भेला 2081 को रूपमा हामीले आयोजना गरिरहेको छौँ। यसको मूल उद्देश्य भनेको चाहिँ हामीसँग भएका आयोग विभागहरूको चाहिँ शपथ पनि गरेको थिएन, ती साथीहरूलाई चाहिँ हामीले कमिटीमा राख्नु पूर्व हामीले शपथ खुवाइसकिसकेपछि चाहिँ अनि कमिटीमा उहाँहरूलाई चाहिँ काम गर्ने अवसर प्रदान गरिनेछ। आजको स्वयंसेवक भेलामा चाहिँ देशैभरका जो युवाहरू आउनुभएको छ उहाँहरू चाहिँ जिल्ला कमिटीबाट चाहिँ सिफारिस भएर छानिएर आउनुभएका कमरेडहरू हुनुहुनेछ हैन। त्यसै गरी यही सन्दर्भमा चाहिँ राष्ट्रिय कार्यकर्ता भेलाले चाहिँ एउटा युवाहरूमा चाहिँ अहिले निराशापन चाहिँ उत्पन्न भइरहेको छ। अनि के भएर चाहिँ निराशापन भयो, आखिर हाम्रो देशमा चाहिँ हामीले चाहिँ युवाहरूलाई चाहिँ सस्टेन गर्नको लागि चाहिँ हामीले नयाँ नयाँ कार्यक्रमहरू चाहिँ सिर्जना गर्न सकिएन कि, ती विषयहरूमा पनि छलफल हामी केन्द्रित गर्नेछौँ। र आउने दिनहरूमा चाहिँ युवा लक्षित कार्यक्रमहरू चाहिँ सरकारको तर्फबाट कस्ता कार्यक्रमहरू चाहिँ ल्याउँदाखेरि चाहिँ युवाहरू चाहिँ स्वदेशमा नै आत्मनिर्भर हुन्छन्, स्वदेशमा नै रोजगारसँग जोडिन्छन् र उनीहरूलाई उत्पादनसँग जोड्नका निमित्त पनि युवा सङ्घले खेल्नुपर्ने भूमिकाहरू चाहिँ यो भेलाबाट चाहिँ हामी सार्वजनिक गर्नेछौँ। र हामी सबैको चाहना चाहिँ यो देश निर्माण होस्, समृद्ध होस्, सबैजना युवा, सबैजना नेपालीहरू चाहिँ आम नागरिकहरू चाहिँ आफ्नो कामहरूमा चाहिँ लक्षित अगाडि बढेर चाहिँ खुसीका साथ जीवनहरू बितोस् र समृद्ध नेपाल निर्माणका लागि उहाँहरूको भूमिका चाहिँ यो देशमा रहोस् भन्ने कुरा चाहिँ सबैजनाको चाहना हुन्छ। त्यही अनुरूप हामीले पनि युवाहरूलाई चाहिँ स्वदेशमा नै राखेर चाहिँ आत्मनिर्भर उनीहरूलाई बनाएर र यो देश निर्माणका लागि चाहिँ युवाहरूका भूमिका चाहिँ पहलकदमी र युवाहरूका भूमिका चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ भन्ने विश्वासका साथ हामीले आयोजना गरेर चाहिँ एडभोकेसी गरिरहेको छौँ। हामीले विभिन्न चरणका एडभोकेसीहरू गर्दछौँ, कुनै भेलाको माध्यमबाट गर्छौँ, कुनै एउटा इन्डोरको माध्यमबाट गर्दछौँ। आज हामीले खुला भेला गरिरहेको छौँ र यसै सन्दर्भमा हामीले सुनिरहेका छौँ राजावादीहरूले राजा ल्याउने भनेर एक किसिमको आन्दोलन गर्ने, अनि अर्को चाहिँ हामी जसले चाहिँ यो देशमा लामो समय चाहिँ सङ्घर्ष गरेर चाहिँ गणतन्त्र स्थापना गर्यो, लोकतन्त्र स्थापना गर्यो, त्यही समूह चाहिँ आज चाहिँ त्यो समूहलाई चाहिँ बाहिर निकालेर चाहिँ एउटा झिनो थोरै सङ्ख्यामा उपस्थित भएर चाहिँ राजा ल्याउने गफ गरिरहेको छन् कता कता। हामी तिनीहरूलाई पनि चुनौतीका साथ के भन्न चाहन्छौँ भने हामीले देश निर्माण गर्न खोजिरहेको राजाको शासन पनि हामीले देख्यौँ, राजाको शासनमा पनि हामी नै थियौँ, तर त्यो शासनले यो देश डेभलप भएको थियो भने आज हामीले सङ्घर्ष गर्नुपर्ने थिएन, जनआन्दोलनमा कसैले टाउको फुटाइरहनु पर्ने थिएन र संविधान बनाउनु त्यही अगाडिको संविधानले काम गर्थ्यो होला नि त। तर नयाँ संविधान बनाएर हामीले नयाँ संरचना बनाएर नयाँ नयाँ स्थानीय तहसँग हामी जोडिएर सङ्घ प्रदेश र स्थानीय तहसँग जोडिएर हामीले आज देश निर्माण गर्ने अभियानमा छौँ। यो अभियानमा कसैले चाहिँ रोकटोक गर्छ अथवा यो गणतन्त्र चाहिँ यसको खिलाफमा अर्को व्यवस्था हो भनेर कसैले आन्दोलन गर्छ अथवा काहीँ केही उनीहरूले आवाज उठाएर चाहिँ राजा नै स्थापित गर्न खोज्छ भने त्यसमा चाहिँ युवा संघ सशक्त प्रतिकार गर्न तयार छ। र भोलिको दिनमा आम युवाहरूले चाहिँ चाहना के राखेका छन् भन्दाखेरि स्वदेशमा आत्मनिर्भर सहित उद्यमशीलसँग जोडियोस्, देश निर्माण होस् र यहाँका भाइ बहिनीहरूले राम्रोसँग पढ्नका लागि राम्रो शिक्षा दीक्षा होस् भन्ने चाहना राखेका छन्। तर यही सन्दर्भमा हामीले तमाम हेर्ने हो भने विकासै भएन, विकासै भएन भन्ने कुरा जताततै हामीले सुनिरहेका छौँ। तर विकास कहाँ भएन, केमा भएन भनेर हेर्ने हो भने आज हरेक चरणमा हामी विकासको विकास भनेर हामीले गफ गर्न थालेको, एडभोकेसी गर्न थालेको त थोरै भयो नि त। 62-63मा हामीले आन्दोलन पश्चात हामीले ल्याएको गणतन्त्र लोकतन्त्रमा हामीले लामो समय चाहिँ संविधान निर्माणको लागि त्यहाँ शान्ति प्रक्रियामा हामी अल्झनमा पर्यौँ। त्यसले गर्दाखेरि हामी 72सम्म आइपुग्दाखेरि त हामी त्यही अभियानमा थियौँ, जबकि शान्ति प्रक्रिया र संविधानसँग लक्षित गरेर मात्रै हामीले कार्यक्रमहरू गरिरह्यौँ। र 72बाट संविधान जारी भइसकेपछि चाहिँ हामीले सङ्घ, प्रदेश र स्थानीय तहमा हाम्रो संरचनाहरू डिभाइड भइसकेपछि चाहिँ हामी अब चाहिँ यसलाई कार्यान्वयन गर्न, सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि हामी तल जान थाल्यौँ। तल्लो तहमा पुग्दाखेरि स्थानीय तह हो। स्थानीय तहले आज सबैले टार्गेट गर्दै थिए। सिंहदरबारमा पुगिसकेपछि मात्रै हामीले चाहिँ थोरै बजेट पाउँछौँ अथवा केही निकास हुन्छ भन्ने कुरा बुझाइ थियो हिजोको दिनमा भने आज त सरकार त तल पुगिसकेको छ। तर तलको सरकारलाई हामीले ढकढकाएर त्यहाँनिर चाहिँ हामीले बजेट मागेर अथवा त्यहाँको कार्यक्रम मागेर अथवा योजनाहरू मागेर त्यहीँनिर निर्माणमा जुट्ने अभियान हामीले तयार पारेको छौँ। देश भर्खर विकासको अभियानमा हिँडिरहेको छ, तर फेरि कता कता फेरि राजावादीको नाममा, धर्मको नाममा कसैले फेरि देशलाई चाहिँ अशान्तिको रूपमा चाहिँ फैलाउन खोजिरहेको हामी देख्दैछौँ। यसको चाहिँ हामी यसको बर्खिलाफमा चाहिँ हामी युवा सङ्घ चाहिँ सशक्त भएर अगाडि बढ्नेछ। होइन भने लोकतन्त्रभित्र यो लोकतन्त्रमा सबैले आफ्नो आवाजहरू उठान गर्न पाउँदछन् र उहाँहरूको मागहरू, मुद्दाहरू राख्न पाउँदछन्। तर यदि यसकै खिलाफमा चाहिँ यही व्यवस्था नै हटाउने तरिकाले उहाँहरू लाग्नुहुन्छ भने त्यसको प्रतिकार गर्न सबैभन्दा पहिला यो सडकमा निक्लिने भनेको युवा सङ्घ निक्लिन्छ। त्यसले
अब यहाँनिर त यहाँले भन्दै गर्दाखेरि जुन राजावादीहरूको पक्षमा हामी तयार छौँ, उनीहरू त्यो गर्दै गर्दै भन्दाखेरि 15 गतेको दिन यहाँ त जति पनि राजावादी हुनुभयो यहाँले 15 गतेदेखि चाहिँ यहाँ त काठमाडौँ नै कब्जा गर्ने भनेर उहाँले घोषणा गरिराख्नु भएको छ। यहाँहरूको त्यसको पक्ष के हुन्छ यहाँको?
उहाँहरूले काठमाडौँ कब्जा गर्ने भन्ने कुरा चाहिँ काहीँ एउटा कोठाभित्र अथवा काहीँ 10-15 जनाको समूहको छलफलमा उहाँहरूले गर्नुभयो होला। त्यो 10-15 जना र कोठाभित्र सीमित रहन्छ। यदि यो व्यवस्था फाल्नको लागि यो लोकतन्त्रदेखि अर्को छुट्टै उनीहरूलाई छुट्टै अर्कै किसिमको व्यवस्था उहाँहरूलाई चाहिन्छ भने यही संविधानमा बसेर उहाँहरूले नै चुनाव लडेर दल खोलेर सबै छुट दिएको छ त।
तर अहिले राजावादीको लागि माहौल त व्यापक देखिराखेको छ सडक।
संविधानले यति धेरै छुट दिइरहेको छ। यो छुट दिएकोमा त उहाँहरू आफै समावेश भएर चाहिँ यो व्यवस्थामा उहाँहरूले दल खोल्न पाउनुहुन्छ र यो व्यवस्थामा उहाँहरूले चुनाव पनि लड्न पाउनुहुन्छ। आम जनतासँग जानुहोस् न, हामीले खुल्ला चुनौती दिइरहेको छौँ। जनतासँग पुगेर उहाँहरूले, जनताले उहाँहरूलाई रुचाइदिनु भयो, उहाँहरूले मत दिनुभयो भने त हलमा आएर अनि त्यसपछि अनि त्यो हलबाट चाहिँ अनि संशोधन गरेर चाहिँ अनि संविधानै संशोधन गर्ने उहाँहरूसँग आधारहरू भइहाल्छ। अनि त्यसपछि गरिदिनुहोस्, तर जनतालाई दुःख नदिनुहोस्।
तपाईँहरूले यसरी खुल्लम खुल्ला चुनौती दिइराख्दाखेरि हिजो 62-63मा जनआन्दोलन हुँदाखेरि पनि यसै गरी जनताहरू सडकमा ओर्लेका हुन्। त्यसको एकैछिन त्यसको 20 वर्षपछि फेरि राजतन्त्रको पक्षमा माहौल बन्दै गएको छ।
जनताहरू भन्दाखेरि हामी नै अगाडि आएका थियौँ नि,
यो माहौल बन्नुमा चाहिँ तपाईँहरू आफूलाई कतिको जिम्मेवार ठान्नुहुन्छ?
होइन? लोकतन्त्रभित्र चाहिँ कति कुराहरू चाहिँ त्यो समावेश भएन होला। लोकतन्त्र भन्दाखेरि उन्नत लोकतन्त्र बनाउनको लागि चाहिँ हामीले त्यहाँभित्र इन्टरनल कुराहरू काहीँ काहीँ मिलाउनु पर्ने पनि छ होला, तर यही व्यवस्था फालेर चाहिँ छुट्टै अरू परिकल्पना गर्न सकिँदैन। त्यसले गर्दाखेरि यो लोकतन्त्रभित्र उहाँहरूलाई हामीले दल खोल्ने व्यवस्था पनि छ, चुनाव लड्नको लागि पनि उहाँहरूलाई खुल्ला स्वतन्त्र छँदैछ। त्यसले गर्दाखेरि चुनावको माध्यमबाट जनताले उहाँहरूलाई रुचायो भने उहाँहरू सदनमा आएर संविधान संशोधन गरेर कुन व्यवस्था ल्याउने हो त्यो गर्न उहाँहरूलाई छुट छँदैछ। त्यसले गर्दाखेरि सबैजनाले के मात्रै भने देशमा शान्ति जसरी जनताहरू आज शान्तिको सास फेरेर चाहिँ आफ्नो काममा केन्द्रित छन्। त्यसले गर्दाखेरि कुनै एकले धर्मको नाममा, कुनै एकले जातको नाममा, कुनै एकले राजाको नाममा चाहिँ आन्दोलन गरेर चाहिँ अस्तव्यस्त बनाएर फेरि पनि हामीले आजभन्दा 30 वर्ष अगाडिको देश कस्तो थियो र त्यो अवस्थामा पुर्याउने कोसिस चाहिँ कसैले पनि नगरोस् भन्ने हाम्रो चाहना हो। अबको समृद्धि भनेको युवाहरूलाई समेटेर लिएर जाने हो। अब युवाहरूका भावनाहरूलाई, युवाहरूलाई उत्पादनसँग रोजगारसँग जोडेर चाहिँ युवाहरूलाई अगाडि बढाउने हो। त्यसले गर्दाखेरि मात्रै हामी सबैले खोजेको उन्नत देश कुन हो भन्दाखेरि, विकसित देश कुन हो भन्दाखेरि यही नेपालै हो। नेपालको यही
अनि अन्तिम प्रश्न, आजको तपाईँहरूको कार्यक्रम चाहिँ राजावादीहरूको आन्दोलनलाई काउन्टर दिने कार्यक्रम हो, काउन्टर दिनको लागि आयोजना गरिएको कार्यक्रम हो।
हामी राजावादीलाई पनि काउन्टर त हामी त्यसै पनि दिइरहेको छौँ, पार्टीले दिइरहेको छ। आज छुट्टा छुट्टै कार्यक्रमहरू हामीले सार्वजनिक गरिरहेको छौँ। तर हामीले यति मात्रै के भनिरहेको छौँ भने यो व्यवस्था, यो लोकतन्त्रलाई चाहिँ हामीले मजबुत बनाउनको लागि हाम्रा कार्यक्रमहरू सही छन् हैन। यदि हामीभित्र पनि यदि लोकतन्त्रभित्र कुनै केही समस्या छ भने त्यो भित्र छलफल गर्ने हो, तर छुट्टै बाहिरको व्यवस्था अर्को कुनै व्यवस्था हामीले पन्छाइसकेको अथवा हामीले भनेर आइरहेको छौँ कि आर्यघाटमा पुर्याइसकेको राजा फेरि फर्किँदैनन् भन्ने जसरी भनिरहेको छौँ, त्यो कल्पना गर्न सकिँदैन। त्यसले गर्दाखेरि त्यताको पाटोमा हामी च्याप्टर हामी क्लोज गरिसकेको कुरामा हामी फेरि ओपन गरेर छलफल गर्दैनौँ। त्यसले गर्दाखेरि हामीले यही व्यवस्थाभित्र खोज्ने हो, हामीभित्र समस्या के के छ, किन आज चाहिँ युवाहरू वैदेशिक रोजगारमा गइरहेका छन्, यहाँभित्रको सबैजनालाई एक रूपले विकास चाहिएको छ, त्यो विकासभित्र चाहिँ हामीभित्र समस्या कहाँ कहाँ खड्किरहेको छ, हामीसँग बजेटिङ भएन कि स्रोत भएन कि, त्यो विषयमा पो छलफल गर्ने हो त। आज देश बनाउने हो भने त देश बनेन बनेन भनेर चाहिँ अर्को व्यवस्था चाहिँ हामीले कल्पना पनि गर्दैनौँ।
हुन्छ, धन्यवाद समयको लागि।
हस्, धन्यवाद सबैलाई, नमस्कार।